उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेद्वारा काठमाडौँका तीनवटा प्रहरी वृत्त बौद्ध, गौशाला र महाराजगञ्जको अनुगमन भएको छ। अनुगमनका क्रममा कार्यप्रणाली, जनशक्ति, कागजपत्रको व्यवस्थापन, प्रविधिको प्रयोग र समस्या आदिबारे वृत्त प्रमुखसँग जानकारी लिनुभएको छ। उजुरी जाहेरीका प्रकृति र दैनिक आउने संख्या, अनुसन्धानका कठिनाई, वृत्त मार्फत जाने मुद्दा तथा थुनुवा कक्षको क्षमता र हाल रहेको संख्याबारे पनि जानकारी लिएका छन्। नागरिकको गुनासो तत्काल सुन्न, पीडित मैत्री व्यवहार गर्न र जिम्मेवारी निर्वाहमा गम्भीर हुन तीनवटै वृत्तका प्रमुखलाई निर्देशन समेत दिएका छन् भने नयाँ बस पार्क क्षेत्रको विशेष सुरक्षा योजना 5 दिनभित्र पेश गर्न महाराजगञ्ज वृत्तका डीएसपीलाई समेत निर्देशन दिएका छन्। प्रहरीका कामलाई थप प्रभावकारी बनाउन गर्नुपर्ने सुधारको सुझाव दिन पनि आग्रह गर्नुभएको छ। प्रहरी संगठनलाई अझ नागरिक मैत्री, व्यावसायिक, स्रोत साधनयुक्त र चुस्त दुरुस्त बनाउन गर्नुपर्ने कामको योजना बनाउनका लागि फिडब्याक लिन मन्त्रीले तल्लो तहका युनिटको अनुगमन थाल्नु भएको हो र यसको निरन्तरता हुने बताइएको छ।
हामी जस्तो कुटपिट झैझगडाको छुट्टै बनाएको छौँ, शान्ति सुरक्षा गरेर जिल्ला प्रशासनबाट आएको निवेदन यसरी फाइलिङ गरेर सबै।
जिल्ला प्रशासनबाट आएको बाहेक यहाँ जो सोझै आउनुहुन्छ नि समस्या परेर या उजुरी गर्न आउनुहुन्छ, उहाँहरूलाई के गर्नुहुन्छ?
हजुर सर, हजुर सर, सवारी दुर्घटना जस्तो कोही फुटेज हेरिपाउँ भनेर यहाँ दिनुहुन्छ सर। जस्तो हाम्रो फुटेजहरू यसरी निवेदन दिन्छ अनि सम्बन्धित अब हाम्रो चाहिँ रानी पोखरीमा छ सर यसको, अनि त्यहाँनिर उहाँलाई पत्रसहित हामी पेटीसहित राखेर उहाँ पठाउँछौँ सर फुटेजहरू हेर्नलाई। अनि यसरी सबै निवेदन लिएर यो चाहिँ अब सवारी दुर्घटना भएकोहरू निवेदन लिने, घाउ केस हाल्ने, अनि पीडितको चाहिँ औषधि उपचारको लागि चाहिँ अब सम्बन्धित पठाउने त्यो गरेका छौँ सर। सबै गरेर अनि रिपोर्टहरू सबै मेडिकल रिपोर्टहरू सबै राख्छौँ।
दर्ता चाहिँ आएको कसरी गर्नुहुन्छ?
हामीले यसरी गर्छौँ सर, जस्तो आएको निवेदनहरू जस्तो आजको सबै यसरी दर्ता गर्छौँ।
आएको कसरी दिनुहुन्छ?
जस्तो आजको मितिमा के के निवेदन आयो भन्ने कुरा चाहिँ सबै खुलाएर जस्तो सबै रेकर्ड गरेर हुन्छ सर।
डाटामा गर्नुहुन्छ। यसको इन्ट्री हुन्छ एउटा कम्प्युटरमा।
यसको उसमा पनि राख्छौँ सर। अनि यसबाट चाहिँ हामी के के निवेदन आयो, को कोले दिए, जस्तो यो आयो के भइरहेको छ यसको पनि यहाँ राख्छौँ सर। हामी के के गऱ्यौँ भन्ने कुरो, अनि पीडितको नम्बरहरू पनि राख्छौँ पछि फलोअप गर्नलाई उहाँहरूलाई, ल तपाईँको यस्तो यस्तो छ नम्बरहरू पनि राख्छौँ सर।
यो सबै हाम्रो सिस्टममा हुन्छ।
हजुर सर, हजुर सर, हजुर सर।
इन्ट्री गर्नुहुन्छ, पछि इन्ट्री गर्नुहुन्छ, कसरी गर्नुहुन्छ देखाउनुहोस् त।
ए करण यहाँ राखेर हामी उता पठाउने उयोहरू पनि गर्छौँ।
यो कम्प्युटरमा सिस्टममा इन्ट्री गर्नुहुन्छ।
भाइ कम्प्युटरको कहाँ छ बोलाउ त।
यो अर्कोले गर्छ कि तपाईँले गर्नुहुन्छ?
करण कहाँ छ? करण, करण यहाँ कम्प्युटरमा देखाउ त
हाम्रो यसमै त्यो कम्प्युटरबाट काम गर्ने भाइ छ सर।
कस्तो कस्तो किसिमको आउँछ मलाई फरक फरक किसिमको देखाउनुहोस् त।
मन्त्रीज्यूलाई त्यहाँ यो इन्ट्री देखाउ, इन्ट्री
किसिम चाहिँ विशेष गरी यो दुर्घटनाको भयो सर। अनि अब ठाडो निवेदन भनेको यो आवश्यक कारबाही गरिपाउँ भनेर चाहिँ जस्तो चाहिँ अब
यहाँ देखाउ न, यहाँ
मान्छेहरूले दिएको ठाडो निवेदन
यो छ जस्तो आवश्यक सहयोग गरिदिनु हुन भनेर आउँछ सर। अब जस्तो चाहिँ अब उहाँको चाहिँ यो कार्यक्रममा सवारी हुनको लागि चाहिँ त्यहाँ उ गरेको अब यसरी आउँछ। यो चाहिँ अब सरहरूबाट हामी टोक लगाउँछौँ। टोक लगाइसकेपछि पछि उहाँहरूलाई बोलाएर के भएको हो यो हुने, हामी यहाँबाट गर्ने रहेछ भने चाहिँ अब मिल्ने रहेछ भने यहाँबाट गर्छौँ, नत्र अन्य कार्यालय पठाउँछौँ। पछि अरू गर्छौँ।
यति मात्र हुन्छ, बेहोरा उनीहरूसँग हुँदैन होइन, यो मात्र दर्ता नम्बर मात्र दिन्छ।
अनि दर्ता नम्बर दिन्छौँ सर, मिति दर्ता नम्बर, भोलि गएर कहीँ गएर मेरो निवेदन यहाँ थियो यो मितिमा भनेर आउँदाखेरि अनि फेरि यहाँ रेकर्ड यहाँ पनि
मान्नुहोस् यो कागज हराउनु भयो तपाईँले, यो हरायो भने
यसको यहाँ पनि छ सर, यसमा पनि यही नम्बरको यहाँ यही दर्ता गरेको यहाँ राख्छौँ सर, राख्नुहुन्छ सर।
यसमा राख्नुहुन्छ निवेदन, यो भयो, यसलाई चढाउनुहुन्छ, दर्ता नम्बर दिनुहुन्छ, त्यसपछि यसमा इन्ट्री पनि गर्नुहुन्छ।
हजुर, सबै यहाँ। हजुर हजुर सर, पछि आउँदाखेरि
यता एकचोटि इन्ट्रीको सिस्टम देखाउनुहोस् त।
इन्ट्री देखाउ त।
धेरै जसो के विषयमा आउँछ यहाँ यो चौकीमा?
यसमा सर अब यो झैझगडा पनि हुन्छ सर, बेलुका
धेरै जसो
शान्ति सुरक्षा जोडेर जग्गाको बैनापट्टा लेनदेनमा त्यो
शान्ति सुरक्षा
चेकहरूको धेरै आउँछ, लेनदेनको धेरै आउँछ।
नभएको ती कुराहरू जोडिन्छ, शान्ति सुरक्षा भनेर आउँछ।
हजुर सर, सर यसरी राखेको छौँ सर हामीले, यसरी चाहिँ ठ्याक्क
पछिल्लो आजको इन्ट्री देखाउँछ, डेली गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ?
यो चाहिँ अब आज बेलुकासम्म कति आउँछ, अनि अब एकैचोटि बेलुका मात्रै गर्छ। आज हामीले यही दर्ता चाहिँ यसरी गरेका छौँ सर।
हेर्नु त, हिजोसम्म गर्नुभएको छ,
हजुर सर, यसरी यो गरी पठाएको
कहिलेसम्म गर्नुभएको छ देखाउनु त।
मन्थली मन्थलीको हिसाबले हामी मन्थली मन्थली यसरी गरेको एक एक महिनाको
यो महिनाको छ।
छ सर। आज आएको निवेदन, आज 18 गते एउटा निवेदन आएको छ।
यो कुन फर्मेटमा गर्नुहुन्छ भनेर मैले यो तरिका मात्रै हेर्नु, कुन फर्मेटमा तपाईँले इन्ट्री गर्नुहुन्छ? यो यही फर्मेटमा गर्नुहुन्छ कि अरू फर्मेटमा गर्नुहुन्छ कि निवेदन स्क्यान गर्नुहुन्छ
यसमा चाहिँ
सफ्टवेयर त छैन, ठाडो
कि के गर्नुहुन्छ?
सर अब जस्तो यसरी राखेको
होला।
त्यही फर्मेट यहाँ छ कि हो?
सफ्टवेयर त छैन, ठाडो ठाडो होला कि।
महिना महिना यो निवेदन यतिवटा आयो, यतिवटा प्रस्तुत गऱ्यौँ, यतिवटा बाँकी छौँ भनेर यसरी राखेको छ सर। यसरी यो कुन शीर्षक जस्तो घरेलु हिंसाको यतिवटा आयो मैले।
होइन, त्यो त तपाईँको प्रकारमा गर्नुभयो होइन, मैले भनेको जसको।
सरलाई एकपल्ट sir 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 please please म प्लिज मेरो केस हेरिदिनु न।
ए होइन, भन्नुहोस् न
मलाई एकदमै अप्ठ्यारो परेको छ क्या सर, मलाई एकदमै गाह्रो।
पुलिसले हेर्नुहुन्छ, यहाँ दिनुहोस् है।
यहाँ कसैले मेरो कुरा सुनिरहनु
सर।
त्यस्तो होइन, सुनिहाल्नुहुन्छ, त्यस्तो होइन, सुन्छन्।
भएको छैन क्या। सुन्नुहुन्छ? छैन, नै सर छैन, प्लिज एकपल्ट मेरो बच्चालाई हो मलाई आज
बिएसएन भर्खर भने सुन्नु होला।
हस् हस् हस्,
नै सर, यहाँ कसैले मेरो कुरा सुन्नै भएको छैन।
मैले भनेको नमान्ने भन्ने हुँदैन नि, त्यस्तो हुँदैन।
मलाई जबरजस्ती पेलिरहनु भएको छ सबैजनाले।
म सुन्छु के तपाईँको समस्या,
उहाँले सुन्नुहुन्छ भर्खरै, सुन्नुहुन्छ।
छैन क्या सर।
नम्बर लिनुहोस्, नम्बर लिनुहोस्, मेरो यहाँको नम्बर लिनुहोस्,
म सुन्छु के तपाईँको समस्या।
नम्बर दिनुहोस् न तपाईँको। ल नम्बर दिनुहोस्, यहाँ हुनुहुन्छ त। तपाईँहरू बाटो छोडिदिनु।
यो कस्तो हो? तपाईँले स्कुलमा छोडेर भागेको देख्नुभयो? तपाईँले देख्नुभयो? स्कुलमा छोडेर भागेको देख्नुभयो?
तिमी प्रधानमन्त्रीको मान्छे ठुलो कुरा नगर न।
हाकिम साहबको कार्यकक्ष है।
अनुसन्धान गर्ने कुरामा कुनै
उहाँले भन्नुभयो, मैले
केही छैन। फर्स्ट अरू को को हुनु? तपाईँ कति भयो त आउनु यहाँ?
म 8 महिना कम्प्लिट गरेर 9 मन्थमा रनिङ भइरहेको छु।
अगाडि कहाँ हुनुहुन्छ?
योभन्दा अगाडि भक्तपुर।
पहिला गुनासो यहाँ आउँछ पहिला के हो?
गुनासो भन्दा पनि मुद्दा पड्कियो सर,
उजुरी उता, त्यसपछि यता मुद्दा छ यहाँ।
मुद्दा शाखा।
ए ठिकै छ। कतिजना हुनुहुन्छ तपाईँ?
हामी 13जना।
सिफ्टमा एक सिफ्टमा
होइन सर,
13 जना हुनुहुन्छ। के छ बढी के चिज आउने गर्छ?
अहिले ब्याङ्किङ कसुर धेरै छ सर। अनि अरू चाहिँ अभद्र सामान्य मुद्दा छ। अहिलेको लेटेस्ट अब कर्तव्य ज्ञान जबरजस्ती
रेकर्ड कसरी हेर्नुहुन्छ?
रेकर्ड अब त्यो चाहिँ गुनासो यो चाहिँ दैनिकको हुन्छ सर। यहाँ म्याद थप नगरेर टोकनमा यो चाहिँ 18 गते समातेको टोकनको मान्छेको नाम हुन्छ सर। यसमा चाहिँ अब कुन कुन मुद्दा चल्छ, मुद्दा चल्ने भएपछि त्यो छुट्याएर मुद्दा चलाएर आज यहाँ दुईजना, एकजना यो एउटा कञ्चन परियार भन्ने कस्टडी ल्याउनु चलायो, अरूहरू यस्तो लिस्ट बन्छ सर। यस्तोमा चाहिँ कुन मुद्दा कतिजना अनि अब अभद्र व्यवहारमा हाम्रो यहाँ 10जना छन्। त्यसपछि चोरीमा एकजना थियो, आज छुट्यो, आज 2 महिना कैद भएर जेल आयो। 4जना यो कस्टडी भ्यानमा छन्। त्यसपछि यसमा एउटा प्लस हुन्छ आजको। त्यसपछि यो बलात् तथा यौनानुजन्य कसुर भनेर यहाँ 2जना थुनामा हुनुहुन्छ। त्यसपछि यता जबरजस्ती कराउनमा 2जना छन्। अनि त्यसपछि ब्याङ्किङ कसुरमा अहिले 2जना छन्। अहिले यस्तोमा चाहिँ उहाँले यहाँ अपराधी विश्वास गरेर 5जना छन् यहाँ। त्यो पशुपति बेटीको सम्बन्धमा
यो अस्तिको
हस् हजुर,
भेटीवाला।
कति कति
उहाँहरू 12-13 दिनको छ।
अनि यहाँ चाहिँ सबभन्दा पहिला चाहिँ कता कहाँ आउँछ मान्छे? पहिला यहाँ आडो उजुरी दिने चाहिँ कहाँ आउँछ?
पहिला ड्युटी अफिसरमा सर।
कता यता आडो उजुरी यता आउँछ, आडो उजुरी यहाँ आउँछ।
उजुरी यता, यता चाहिँ यो ड्युटी
यहाँको छुट्टै गर्छ कि सयले ट्रान्सफर गरिदिन्छ कि?
सरले ट्रान्सफर पनि गर्छ हजुर, कहिले यतै पनि
यहाँको पनि छुट्टै छ।
छुट्टै।
ए यहाँ के ठाडो उजुरी चाहिँ यहाँ लिएर आउँछ?
हजुर, उजुरीहरू
ए अनि कसरी व्यवस्थापन गर्नुहुन्छ यहाँबाट उजुरी आएपछि? यहाँबाट ठाडो उजुरी यहाँ आउँछ,
ठाडो उजुरी यहाँ आयो। यहाँ आएपछि त्यसपछि तोक लाउनुको लागि कार्यालय प्रमुखसम्म गयो। त्यसपछि अनि कोकोलाई बोलाउनु भनियो, बोलाएर छलफल गराइदियो दिएर अब कोकोलाई मुद्दामा लैजानु पर्यो। अनि प्रक्रियाहरू सबै
कतिको चाप छ?
चाप छ।
चाप बढी नै छ।
यो वैदेशिकवाला त धेरै आउँछ सर। यहाँ अलिकति त्यो नेपाल मरिहाल्नेवाला
वैदेशिक रोजगारको पनि अलिक बढी नै छ। हामी त्यही
छ बजेको छलफल गराइदिन्छु, होइन भने सम्बन्धित वैदेशिक रोजगार विभागको लागि यता।
कसरी गर्छ
यता।
कसरी यहाँ हो? कतिजना छन्?
सबैजना पुरुष या 27 एकजना लेडिज।
27जना यहाँ छन् अहिले।
यहाँ चाहिँ हाम्रो
माथि चाहिँ
माथि ब्यारेक र अनि त्यसपछि कार्यालय प्रमुखहरू हुनुहुन्छ।
यति नै हो, बेसिकली यहीँ काम गर्छ।
बेसिकली त्यसपछि हाम्रो अफिसहरू यहाँ अहिले त्यो पशुपति चोरीको यिनीहरू परिसरबाट आएको
ए उताबाट आउनु। यो त्यसको अनुसन्धान आउनु भएको छ। के छ अरू के छ यहाँको विशेष यहाँ समस्या या केही चिज?
समस्याहरू अब यही संरचनाहरू अलिकति निकै कमै छन्। त्यसपछि म्यान पावर पनि कमै।
ल ठिकै छ, ल म यसो तपाईँहरूको कसरी सुधार गर्न सकिन्छ भनेर छोटो भनेर आएको एउटा कुरो भयो। तपाईँहरूको अनुभव
त्यतापट्टि हाम्रो त्यो अब त्यो अपरेसनल रेडिनेसको छ भने यहाँबाट टोली तलबाट गऱ्यो, यहाँबाट तल
ए निस्कन्छ।
माथि माथि।
केही छैन, म त के रहेछ अवस्था भनेर कसरी सुधार गर्ने हो भने गरौँ भनेर। कति भयो तपाईँ?
मेरो 9 महिना भयो।
योभन्दा अगाडि
म यसबाट 4 वर्ष बसेँ।
ए ठिकै छ, सबै राम्रै छ, टिम राम्रै बनाउनु भएको छ, ठिक छ। ल म भन्नु मात्र आएको, फेरि पछि हस्, मैले हेरेको सुनेको कुरा पछि तपाईँ है त।
ल।
हो के थियो अवस्था?
अब हामी अनायास धार्मिक गुरुजी उहाँको आध्यात्मिक गुरुजी
नमस्ते।
यहाँ
उहाँसित हामी बिहान बिहान क्लास लिन्छौँ। उहाँलाई अहिले अकस्मात एउटा इमर्जेन्सी, अब कहाँबाट के त्यस्तो उहाँ आध्यात्मिक धार्मिक लाइनमा मान्छे हुनुहुन्छ। अब उहाँलाई कसले ब्याङ्किङ कसुर भनेर रिपोर्ट आयो,
ठिक छ, रिपोर्ट आएर के भयो र? गर्नु गल्ती गर्नु भएको छैन भने त निस्किहाल्नुहुन्छ नि, तर अनुसन्धानमा त सबैले सघाउनु पऱ्यो नि त, होइन?
केही भएको छैन। त्यसमा त सघाउने हो, अनायास देखेर मात्रै कारण यो भनेर
ए केही छैन त्यस्तो, उहाँहरूले हेर्नुहुन्छ, उहाँले गलत गर्नुहुन्न, अन्याय गर्नुहुन्न, अनुसन्धानमा त सघाउनु परिहाल्छ कुरो।
रवि सरसँग भेट्ने इच्छा थियो, सायद पुरा
हस् हस्, ल सघाउनुहोस् न, केही छैन है। तपाईँले गल्ती गर्नु भएको छैन भने किन चिन्ता गर्नु?
मलाई चाहिँ ब्याजको हैसियतमा
सर रवि उदाइरहेको छैन।
यो अ शाखा हजुर।
म फोटो खिच्न पाएँ।
सर्कल क्राइम ब्रान्च भन्ने उहाँहरू सिभिलमा हुनुहुन्थ्यो। यो चाहिँ अपराध महाशाखाको एउटा ब्रान्च हो। कमान्डमा हामीलाई हेल्प गरेर हरेक डिभिजनमा यो भयो। यो अ शाखा हजुर।
अपराध अनुसन्धान।
हुन्छ, के छ ल भन्नुहोस्, ठिक छ सबै? ठिक छ। यहाँ चाहिँ कसरी कस्तो कुन तरिकाले गर्नुहुन्छ यहाँ तपाईँको वर्क फ्लो हेर्न खोजेँ क्या मैले, कसरी कस्तो फ्लो हुन्छ, कहाँबाट आउँछ, कहाँबाट दर्ता भएर कता आउँछ, के के छ?
मान्छेहरूले चाहिँ जाहेरी दरखास्त जस्तो ब्याङ्किङ कसुरको चाहिँ टेकुमा पहिला त्यहाँ रिसिभ भएर यहाँ आउँछ हजुर। अनि अरू नागरिकहरूको यहाँ भएको खन्नाको चाहिँ जाहेरी दरखास्त यहाँ ल्याउनुहुन्छ अनि हामीले यहाँ दर्ता गर्छौँ। दर्ता गरेपछि उहाँहरूलाई भरपाई दर्ताको भरपाई दिन्छौँ। त्यसपछि अरू बाँकी प्रोसिड्युर अनुसार हुन्छ। अहिले चाहिँ हजुरको यो ब्याङ्किङ कसुरले गर्दाखेरि मुद्दा चाहिँ अहिले हामी कति 1174
धेरै जस्तो ब्याङ्किङ कसरी आउँछ यहाँ?
यहाँ हाम्रो कस्टडीमा भएको प्रायः सबै थुनाहरूको चाहिँ मुद्दाको प्रोसिड्युर आउँछ। सबै मुद्दा आउँछ, उहाँहरूको चाहिँ डकुमेन्टेसन गर्ने र सरकारी वकिलले सिग्नेचर कामहरू हामी चाहिँ यहाँबाट गर्छौँ। प्रायः अहिले फाइनेन्सियल क्राइमहरू बढी छ, सहकारी खुद्राहरू अनि ब्याङ्किङ कसरी मुद्दाहरू एकदमै बढी छ। अनि लागु औषध पनि यही हो, आपसी भनेर हल्ला गरेर जाने यस्तो टाइपको मुद्दाहरू चाहिँ बढ्न थालेको छ।
धेरै चाहिँ ब्याङ्किङ कसरी।
काठमाडौँमा हामी दोस्रोमा पर्छौँ हजुर। यो मुद्दाहरू आउने युनिटमा पहिलो महाराजगञ्ज छ हजुर, सेकेन्डमा यो बौद्ध पर्छ।
अरू कुनै ठाउँ छ यहाँ पनि? माथि चाहिँ के छ?
माथि एउटा प्रशासन छ हजुर।
के भएर आउनु?
एकछिन बिस्तारै।
सबै धेरै
जय नेपाल हजुर, भर्खर आइपुगेँ बाहिर थिएँ।
ठिक छ, केही छैन। यतापट्टि चाहिँ
फोटो ल भिडियो मात्रै खिचौँ। यसलाई खिच भने
यो महिला सेल हजुर।
उहाँहरूसँग कुरा गर्नु है अहिले, उहाँ तपाईँलाई मतलब गर्नु है।
यो नानीको
हस् हस्। पहिला गुनासो यहाँ आउँछ होइन, के हो
गुनासो भन्दा पनि मुद्दा पऱ्यो सर,
उजुरी उता, त्यसपछि यता मुद्दा छ यहाँ।
मुद्दा शाखा।
ए ठिकै छ। कतिजना हुनुहुन्छ?
हामी 13 जना।
सिफ्टमा एक सिफ्टमा
होइन सर, रेगुलर।
13जना हुनुहुन्छ। ए के छ बढी के चिज आउने रहेछ?
अहिले ब्याङ्किङ कसुर धेरै छ सर, अनि अरू अभद्र सामान्य मुद्दा छ। अहिलेको लेटेस्ट अब कर्तव्य ज्ञान जबरजस्ती
रेकर्ड कसरी हेर्नुहुन्छ?
रेकर्ड अब युट्युबमा पनि यो चाहिँ गुनासो यो चाहिँ दैनिकको हुन्छ सर। यहाँ म्याथ थप्न आउँछ यो चाहिँ 18 गते समातेको टोटलको मान्छेको नाम हुन्छ। यसमा चाहिँ अब कुन कुन मुद्दा चल्छ, मुद्दा चल्नेहरू त्यो छुट्याएर मुद्दा चलाएर आज यहाँ दुईजना एकजना यो एउटा कन्सर्न परिवार भन्ने कर्तव्य ज्ञानमा चलायो, अरूहरू यस्तो लिस्ट बन्छ सर। यस्तोमा चाहिँ कुन मुद्दा कतिजना अब अभद्र व्यवहारमा हाम्रो यहाँ 10 जना छ। त्यसपछि चोरीमा एकजना थियो, आज छुट्यो, आज 2 महिना कैद भएर जेल आयो। 7 जना यो कर्तव्य ज्ञानमा छन्। त्यसपछि अब यसमा एउटा प्लस हुन्छ आजको। त्यसपछि यो जात तथा प्रमाणजन्य कसुर भनेर यहाँ 2 जना थुना हुनुहुन्छ। त्यसपछि यता जबरजस्ती कराउनेमा 2 जना छ। अनि त्यसपछि ब्याङ्किङ कसुरमा अहिले 2 जना छ। अहिलेलाई यति मात्रै हो। उहाँले यहाँ अपराधी विश्वास ल्याएर 5 छजना छन् यहाँ। त्यो पशुपतिको बेटीको सम्बन्धमा
ए अस्तिको
हजुर हजुर, बेटी
भेटीवाला।
कति कति
उहाँको 12-13 दिनको छ।
पहिला चाहिँ कता कहाँ आउँछ मान्छे? पहिला यहाँ ठाडो उजुरी दिने चाहिँ कहाँ आउँछ?
पहिला ड्युटी अफिसरमा सर।
कता छ यतापट्टि? ठाडो उजुरी यता आउँछ। ठाडो उजुरी चाहिँ यहाँ आउँछ।
उजुरी यता उजुरी यता चाहिँ यो ड्युटी
यहाँको छुट्टै गर्छ कि सयले ट्रान्सफर गरिदिन्छ कि?
सयले ट्रान्सफर पनि गर्छ हजुर, कहिले यतै पनि
यहाँको पनि छुट्टै छ।
छुट्टै छ।
पहिला पहिला कहाँ आउँछ मान्छे?
यता निवेदन छ।
ए यो चाहिँ निवेदन यहाँ चाहिँ आउँछ। ए यहाँ के ठाडो उजुरी चाहिँ यहाँनिर आउँछ?
हजुर, उजुरीहरू
ए अनि कसरी व्यवस्थापन गर्नुहुन्छ यहाँबाट? यहाँबाट ठाडो उजुरी यहाँ आउँछ।
ठाडो उजुरी यहाँ आयो, यहाँ आएपछि त्यसपछि तोक लगाउनुको लागि कार्यालय प्रमुखसम्म गयो। त्यसपछि अनि कोकोलाई बोलाउनु भयो, बोलाएर छलफल गराइदियो भनेर अब कोकोलाई मुद्दामा लैजानु भयो। प्रक्रियाहरू सबै।
कतिको चाप छ?
चाप छ।
चाप बढी नै छ।
यो वैदेशिकवाला त धेरै आउँछ सर। यहाँ अलिकति त्यो
वैदेशिक रोजगारको पनि अलिक बढी नै छ। हामी त्यही
सबैलाई छलफल गराइदियो। अनि सम्बन्धित वैदेशिक रोजगार विभागको लागि यता।
कसरी यहाँ हो? कतिजना छन्? 28 जना यहाँ छन् अहिले।
काम नगरेर
माथि चाहिँ
माथि ब्यारेक र अनि त्यसपछि कार्यालय प्रमुखहरू हुनुहुन्छ।
यति नै हो बेसिकली यहीँ काम।
बेसिकली त्यसपछि हाम्रो अफिसहरू। यहाँ अहिले त्यो पशुपति छोरीको यिनीहरू परिसरबाट आएको।
ए उताबाट आउनु। यो त्यसको अनुसन्धानको लागि आउनु भएको छ। अरू के छ यहाँको विशेष यहाँ समस्या या केही चिज?
समस्याहरू अब यही संरचनाहरू अलिकति कमै छन्। त्यसपछि म्यानपावर पनि कमै।
ल ठिकै छ। ल म यसो तपाईँहरूको कसरी सुधार गर्न सकिन्छ भनेर गरौँ भनेर आएको एउटा वृत्तहरू गर्छु अनुगमन गरौँ भनेर।
त्यतापट्टि हाम्रो त्यो अब त्यो अपरेसनको रेडिनेसको सामान यहाँबाट त्यो तलबाट गऱ्यो, यहाँबाट तलबाट
ल
माथि माथि।
केही छैन, म के रहेछ अवस्था भनेर कसरी सुधार गर्ने भनेर गरौँ भनेर।
खुसी लाग्यो, खुसी लाग्यो।
कति भयो तपाईँ योमा
मेरो 9 महिना भयो। म यसबाट 4 वर्ष बसेको।
ए ठिकै छ, सबै राम्रै छ, टिम राम्रै बनाउनु भएको छ, ठिक छ। ल म भन्न मात्र आएको, फेरि पछि हस्, मैले हेरेको सुनेको कुरा पछि फेरि तपाईँ है त।
खुसी।
हो के भन्नुहोस् त?
हामी अनायास धार्मिक गुरुजी उहाँहरू आध्यात्मिक गुरुजी हुनुहुन्छ।
नमस्ते।
ए हजुर,
उहाँसित हामी बिहान बिहान क्लास लिन्छौँ। उहाँलाई अहिले अकस्मात एउटा इमर्जेन्सी, अब कहाँबाट के त्यस्तो, उहाँ आध्यात्मिक धार्मिक लाइनमा मान्छे हुनुहुन्छ। अब उहाँलाई कसले ब्याङ्किङ कसरी भनेर रिपोर्ट आयो।
ठिक छ। रिपोर्ट आएर के भयो र? गर्नु गल्ती गर्नु भएको छैन भने त निस्किहाल्नुहुन्छ नि।
केही भएको छैन।
तर अनुसन्धानमा त सबैले सघाउनु पऱ्यो नि त, होइन?
त्यसमा त
हजुर।
सघाउने हो, अनायास देखेर मात्रै कारण यो भनेर
ए केही छैन त्यस्तो, उहाँहरूले हेर्नुहुन्छ, उहाँले गलत गर्नुहुन्न, अन्याय गर्नुहुन्न, अनुसन्धानमा त सघाउनु परिहाल्छ कुरो।
रवि सरसँग भेट्ने इच्छा थियो, सायद पुरा
हस् हस्, ल सघाउनुहोस् न, केही छैन है। तपाईँले गल्ती गर्नु भएको छैन भने किन चिन्ता गर्नु?
मलाई चाहिँ
सर रवि उदाइरहेको छ।
यो अ शाखा हजुर।
म फोटो खिच्न
यो चाहिँ सर्कल क्राइम ब्रान्च भन्ने, उहाँहरू सिङ्गीमा हुनुहुन्छ। यो चाहिँ अपराध महाशाखाको एउटा ब्रान्च हो। सरकारको कमानमा हामीलाई हेल्प गरेर खटेको हुन्छ हरेक जिल्लामा। यो यो अ शाखा हजुर।
पनि
अपराध अनुसन्धान।
हुन्छ,
के छ ल भन्नुहोस्, ठिक छ सबै? ठिक छ। यहाँ चाहिँ कसरी कस्तो कुन तरिकाले गर्नुहुन्छ यहाँ तपाईँको वर्क फ्लो हेर्न खोजेँ क्या मैले, कसरी कस्तो फ्लो हुन्छ, कहाँबाट आउँछ, उताबाट दर्ता भएर यता आउँछ कि कसरी?
मान्छेहरूले चाहिँ जाहेरी दरखास्त जस्तो ब्याङ्किङ कसुरको चाहिँ टेकुमा पहिला त्यहाँ रिसिभ भएर यहाँ आउँछ हजुर। अनि अरू नागरिकहरूको यहाँ भएको घटना पनि चाहिँ जाहेरी दरखास्त यहाँ ल्याउनुहुन्छ। अनि हामीले यहाँ दर्ता गर्छौँ। दर्ता गरेपछि उहाँहरूलाई भरपाई, दर्ताको भरपाई दिन्छौँ। त्यसपछि अरू बाँकी प्रोसिड्युर अनुसार हुन्छ। अहिले चाहिँ हजुरको यो ब्याङ्किङ कसुरले गर्दाखेरि मुद्दा चाहिँ अहिले हामी कति 1174
धेरै जस्तो ब्याङ्किङ कसरी आउँछ यहाँ?
यहाँ हाम्रो कसुरमा भएको प्रायः सबै थुनाहरूको चाहिँ मुद्दा फिर्ता स्वीकृति भएको छ। सबै मुद्दा अनुसन्धानको चाहिँ डकुमेन्टेसन गर्ने र सरकारी वकिलले संरक्षण गर्ने कामहरू हामी चाहिँ यहाँबाट गर्छौँ। प्रायः अहिले फाइनेन्सियल क्राइमहरू पनि बढी छ, सहकारी खुद्राहरू भन्ने ब्याङ्किङ खुद्राहरू टाइपको पनि बढी छ। 4 वर्ष पनि यही हो, आरएसी भएर हल्ला गर्ने चार्ज यस्तो टाइपको मुद्दाहरू
धेरै चाहिँ ब्याङ्किङ कसरी।
काठमाडौँमा हामी दोस्रोमा पर्छौँ हजुर। यो मुद्दाहरू आउने युनिटमा पहिलो महाराजगञ्ज हजुर, सेकेन्डमा यो बौद्ध पर्छ।
अरू कुनै ठाउँ छ यहाँ पनि? माथि चाहिँ के छ?
माथि एउटा प्रशासन छ हजुर।
के भएर आउनु?
एकछिन बिस्तारै
सबै धेरै
जय नेपाल हजुर। भर्खर आइपुग्यौँ बाहिरदेखि।
ठिक छ, केही छैन। ल यतापट्टि चाहिँ
फोटो ल भिडियो मात्रै खिच्नु, यसलाई खिच भने।
यो महिला सेल हजुर।
उहाँहरूसँग कुरा गर्नु है अहिले, उहाँ तपाईँलाई मद्दत गर्नु है।
यो नानीको भिडियो नबनाइदिनु ल, नानीको फ्युचरको लागि।
हस् हस्, ल ल ल गरौँ ल हामी।